कांग्रेस पार्टीलाई आजका जीवन्त र ज्वलन्त मुद्दाहरूलाई बुझ्न सक्ने बनाएर नेपाली समाजको नवीन ढङ्गले नेतृत्व गर्न सक्ने कांग्रेस बनाउने उहाँहरूको अपेक्षाको, उहाँहरूको आकांक्षाको जित हो। त्यसकारणले मलाई लाग्छ कि पार्टीको प्रवक्ताको जिम्मेवारीपछि महामन्त्रीको जिम्मेवारी निर्वाह गर्दै गर्दा बीपी कोइरालाले नेतृत्व गर्नुभएको पार्टीको महामन्त्री बन्दै गर्दै गर्दा म जति गौरवान्वित छु त्यतिकै आफ्नो जिम्मेवारीका प्रति गम्भीर पनि छु र गौरवान्वित र गम्भीर रहेको यो घडीमा मैले शहीदहरूलाई सम्झेर शपथ लिनुपर्छ कि कांग्रेस जसरी हिजो चलेको थियो अब त्यसरी चल्दैन। कांग्रेस रुपान्तरित भएर जान्छ र रुपान्तरित भएको कांग्रेस 70 वर्षसम्मको एउटा कालखण्ड गुज्रियो र अबको नवीन यात्रा प्रारम्भ गर्दै गर्दा त्यो कांग्रेस आधुनिक कांग्रेस बन्नेछ र त्यो बन्ने बनाउने दिशामा आज प्रकट भएको मतबाट महामन्त्री पदमा दुईटा युवालाई निर्वाचित गरेर जे आकांक्षा देशले प्रकट गरेको छ त्यो प्रकट गरेको आकांक्षा बमोजिम हामी दुईटै युवाले महामन्त्रीमा निर्वाचित मेरो परम आदरणीय मित्र पार्टीका नेता गगन कुमार थापाले या विश्वप्रकाश शर्माले महामन्त्रीका रूपमा काम गर्दै गर्दा मलाई लाग्छ देशले एउटा हल बाँधिएर जोडी बाँधिएर यिनीहरूले काम गरून् भन्ने जे अपेक्षा राखेको छ त्यो अपेक्षालाई पुरा गर्ने ढङ्गले हामी कार्य गर्छौँ। र मैले साथीहरूलाई भन्दै गर्दाखेरि यो उम्मेदवारी पछाडिको विजय पछिको मैले सबैलाई धन्यवाद ज्ञापन गर्नुपर्छ, सबैलाई श्रद्धा प्रकट गर्नुपर्छ, सबैलाई सम्मान प्रकट गर्नुपर्छ। मिडियाका साथीहरूले निरन्तर रूपमा जे समाचार सम्प्रेषण गरिरहनु भयो वडा तहदेखि केन्द्रीय महाधिवेशनसम्म हुँदा मिडियाका साथीहरूलाई मैले पार्टीको तर्फबाट बधाई ज्ञापन गर्नुपर्छ। केन्द्रीय निर्वाचन समितिमा र देशभरिका निर्वाचन समितिहरूमा गएर गरेको कार्यको लागि मैले बधाई ज्ञापन गर्नुपर्छ। र मैले पहिलाभन्दा अझै संयमित, पहिलाभन्दा अझै धैर्य राख्ने, पहिलाभन्दा अझै विनम्र हुने, पहिलाभन्दा अझै मेहनती बन्ने र विश्वप्रकाश शर्माले एउटा प्रतिस्पर्धाबाट परिणाम हासिल गर्दै गर्दा जसको मैले मत जितेँ होला ती साथीहरूको मतलाई कदर गर्दै गर्दा मैले भन्दा फरक रूपमा जसले मत प्राप्त गर्नुभयो होला ती मतहरूको पनि मन जित्ने प्रयत्न गरेर कार्य गर्नुपर्छ। अब प्रतिस्पर्धा सकिएको छ, प्रतिस्पर्धापछि अब काममा प्रतिस्पर्धा छ। अब हामी आज साँझ अहिले 5 बजे म मिडियाको साथीहरूलाई निमन्त्रण गर्न चाहन्छु सुन्दरीजलको जेलमा, जहाँ भदौ 24 गते बीपी जन्म जयन्तीको दिन मैले त्यो माटोलाई ढोगेर बीपीले रोप्नु भएको कपुरको वृक्षको छेउमा रुद्राक्षको बिरुवा रोपेर नेपाली कांग्रेस पार्टीको महामन्त्री बन्ने यात्रामा म लागेँ भनेर घोषणा गरेको थिएँ। त्यही माटोमा गएर म अहिले आज साँझ 5 बजे ढोगेर मेरो जिम्मेवारीलाई म आत्मसात गर्न गइरहेको छु। त्यसैले मलाई लाग्छ यो घडीमा यो अहिलेको परिणामले यो निश्चित व्यक्तिको विजयको कुरा भन्दा पनि फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, बदलिएको कांग्रेस र बलियो कांग्रेस बनाउने आकांक्षाको जित भएको छ। त्यसैले अलि बढीभन्दा बढी जिम्मेवार भएर पार्टीको वर्तमान निर्वाचित सभापति, उपसभापतिज्यूहरू, अब बाँकी आउँदै गरेको कार्यसमिति, सिङ्गो कार्यसमितिले एउटा भएर काम गर्नका लागि मलाई लाग्छ कि मलाई फरक फरक विचार समूहहरूमा रहेका साथीहरूले पनि मत दिँदै गर्दा।